यहाँ देखाइएको तस्बिर तत्कालीन विद्रोही नेकपा माओवादी पार्टीका एकजना ब्रिगेड कमाण्डर प्रेम बहादुर रोका अर्थात् जितको हो। उनको जन्म जाजरकोट रग्दा गाविस वार्ड नं 4 ढ्यार गाउँमा सामान्य किसान परिवारमा 2031 साल जेठ 16 गतेमा भएको थियो। उनी स्थानीय जनविकास आधारभूत स्कुलमा 8 कक्षामा पढ्दा पढ्दै माओवादी जनयुद्धमा होमिएका थिए।
उहाँसँग मैले धेरै लडाइँहरू पनि लडेँ र लास्टमा यहाँ आउँदा म पनि भावुक भएँ। म करिब उहाँसँग 56 सालदेखि नै सहकार्य गर्दै सेनामा सहकार्य गर्दै आएँ। उहाँ स्क्वाडमा हुँदा म घरमै थिएँ, म सानै थिएँ, अलि उमेरको हिसाबले सानो। र पछि उहाँहरूकै उसमा सहयोगमा म फेरि पार्टीमा लागेँ।
उनको
लागिसकेपछि उहाँले भन्नुहुन्थ्यो जहिले पनि आफू कायर भएर बाँच्ने होइन, साहसिक भएर नाम लेखाउनुपर्छ। कोही पनि पछाडि हटेर कायर भयो, फलाना डिफेन्सिभ भएर पछाडि हट्यो भन्ने कहिले पनि नसुनियोस् भनेर हामीलाई पनि कोच गर्नुहुन्थ्यो। त्यति बेला म उहाँ यहाँ पढ्दाखेरि यो गणेशपुर एरियामा म अहिले जहाँ बोलिराखेको छु, उहाँ यहाँ पढ्दा म जिल्लामा हाम्रो फेरि कोही टिम सिलेक्ट भएर अफेन्सिभको लागि, कोहीले डिफेन्सिभको लागि साइडमा अरू मोर्चाहरू लिनु पर्छ।
मोर्चालाई टाइट गर्ने क्रममा हाम्रो कमरेड जित यो सबभन्दा फिल्डमा आफूलाई सेलेक्ट गर्नुहुन्थ्यो। उहाँको टिम त्यो तल्लो भागबाट, यो तल्लो सडक मेन सडकको भागको बिचबाट उहाँ कमान्डिङ गर्दै हुनुहुन्थ्यो र त्यो क्रममा अहिलेसम्म आइपुग्दाखेरि सबभन्दा ठुलो क्षति भयो र हामीले जितलाई गुमाउनु पर्दा।
आएकोलाई चाहिँ उनीहरूले चाहिँ उ गर्यो होइन, पिन डाउन गर्यो भनौँ न।
त्यहाँ चाहिँ हजुर
अनि त्यति बेला म भन्दैछु तपाईँलाई, त्यो फर्मेसनमा गएपछि बढी क्षति भयो। हामीले नर्थ फेस गऱ्यौँ, उताबाट आएकोले वेस्ट फेस गरेको थियो।
हजुर,
अनि त्यो बिचमा एउटा भयङ्कर ठुलो कलम त्यो त्यहाँ पऱ्यो कि मलाई याद छ, उनीहरू दौडिरहेको थिए, उनीहरू भागिरहेको थिए, भागिरहेको थिए।
उनीहरू चाहिँ ब्याक हुने बेला,
अनि त्यो बेला पऱ्यो, त्यो सबै हाम्रो त्यो फायर पावर त्यहीँ कन्सन्ट्रेट भइरहेको थियो कि त्यो टाइममा चाहिँ उनीहरूको क्षति बढी भएको र जो उनीहरूको कमान्डर जो मेरो विचारमा त्यही बेला चाहिँ उसको चाहिँ उसले सायद त्यसमा त्यति बेला
हजुर, उनीहरू पछाडि फर्किने क्रममा बढी भयो। जितको बारे कुरा छ, यो बाटोको नजिकै रहेछ चाहिँ त्यो कमान्डर चाहिँ त्यहाँ ढलेको ठाउँ।
हो म लगभग अहिले मैले त्यही त मैले भनिरहेको छु नि, हामी नर्थ फेस गऱ्यौँ, ऊ चाहिँ उनीहरूले चाहिँ वेस्ट फेस गर्दाखेरि उताबाट आएको पछि आएको टोलीले तिनीहरू बिचमा पऱ्यो कि हाम्रो एल आकारको सेप बन्नको तिनीहरू चाहिँ बिच पऱ्यो, बिचमा पऱ्यो।
त्यो साइडमा को थियो? तपाईँहरूको टोली नै हो? हजुर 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 हजुर,
अनि भोलिपल्ट लास्ट फेला पर्दाखेरि उसको त्यही एरियाबाट फेला पऱ्यो कि मलाई याद आउँछ।
कमान्डर भनेर चिन्नुभयो कि चिन्नु भएन त्यहाँ चाहिँ?
अभियसली त्यो अब खास कमान्डर भनेर चिन्ने भनेकै उसले बोकेको सामानहरूबाट चिन्ने हो होइन।
हजुर हजुर
अब त्यति बेला उसको छातीमा एउटा सेट थियो,
हजुर, सञ्चार सेट
सन्जा सेट थियो, उसको उसमा एउटा पिस्टल थियो।
जित दाइलाई कभर गर्दै कभर गर्दै यस्तै खेतको आलीमा आएको थिएँ, पहिलो यति लाग्यो गोली।
उहाँलाई।
यहाँ लाग्यो, झ्याप्प घोप्नु जुरुक्क उठेर फेरि अगाडि जानु, पर फायर गर्नुमा फेरि म उहाँ पुगेँ। म उहाँ पुगिसकेपछि के भन्नुभयो भने जा मेरो पछि नलाग तँ जा। अब म फेरि अब छोडेर आउन सक्ने त्यस्तो अवस्थै भएन।
हजुर,
जा भनिसकेपछि मलाई मेरो मनले मानेन क्या, फेरि फर्केर उसलाई के पछाडि जित दाइलाई हानिरहेको थियो, नजिकै यस्तै हो क्या, अब सामान्य आइसकेको थियो, सामान्य उसलाई हाने, ऊ डाउन भयो, यस्तो भिटामा बस्यो, फेरि उठाउँछ भनेर के गर्नुभयो भने मसँग नलाग्दो जा, यति मात्रै हो क्या, नलाग्दो जा।
ए नजिकबाट।
अनि त्यो अर्को अमर थियो, अमर भाइलाई पनि जा नरोके, भाग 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 भन्नुभयो क्या। अनि त्यसपछि गइसकेपछि अब यस्तो भिट्टामा बस्नुभएको थियो, भिट्टामा बस्नुभएको थियो, भिट्टामा बसिसके फेरि के भन्यो भने पछाडि यहाँबाट लाग्यो, एलएमजीको फायर यहाँबाट लागेर यहाँ बदबद ऊ निस्क्यो क्या,
हजुर, अर्को लाग्यो।